सो हेलो एन्ड नमस्ते मेरो साथीहरू, welcome back to my channel, welcome back to my video। र आज चाहिँ मैले एउटा नयाँ जस्ट भ्लग जस्तो बनाउँदैछु भनौँ न। आज चाहिँ यसो हामी परतिर केटाहरूसँग त्यही दुई चार पिस मासुको टुक्रा पोली खान जाँदैछौँ चतरा साइडतिर। दामी दामी सिनहरू छ त्यता चाहिँ है, दामी दामी सिनहरू छ, त्यो सिनहरू देखाउँछु तपाईँहरूलाई। सोही कुरा चाहिँ म तपाईँहरूलाई आज देखाउनेछु। एकदमै रमाइलो हुन्छ, एकदमै रमाइलो हुनेछ, आशा गरौँ होइन, हुनेछ पनि। अनि हेर्नुहोला, रमाइलो गर्नुहोला। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् है। अनि आउने दिनहरूमा पनि अझै नयाँ नयाँ भिडियोहरू, मुकबाङ भिडियोहरू, साथै अरू भिडियोहरू पनि आउनेछ, त्यसको लागि सब्सक्राइब गरिदिनु होला, बेल आइकन बजाइदिनु होला है। त्यति भन्दै हाम्रो यात्रा अब सुरु गरौँ। अब अहिले चाहिँ मलाई केटाहरू लिन आउँछ तल, पर्खिरहेको छु केटाहरूलाई। केटाहरू आएपछि चढेर हिँडिहाल्ने हो। सिङ्गो प्रोन्तो छिङ आइसकेको छ मेरो। ल अब हामी लाग्दैछौँ चतरातिर होइन।
हो।
हाम्रो यो विशु भाइ आउँदैछ अहिले। यो हाम्रो विशु भाइ, सबसे लम्बु भाइ।
ए यतापट्टिबाट बस्छ, उतापट्टि सामान छ, यतापट्टि बस्छ।
ओ मेरो भाइ रविन्द्रनाथ पाठक, छिटो। के छौ यार पार्टनर, ठिक छ? ल यार हाम्रो मोहन सरलाई एकछिन पर्खिँदा हामीलाई हल्का टाइम लाग्यो। हाम्रो मोहन सर, ल Mohan sir welcome back, welcome back to my channel अरे क्या।
Welcome back.
यता आउनुहोस्, यताबाट ल मोहन सर चढौँ। ए हाम्रो सन्तोष भाइ लास्ट म्यान पिकअप उयो। अब हामी सरासर लाग्छौँ परतिर चौरीतिर। Welcome back मेरो भाइ, के छ?
के कुरा गरेको छु? तेरो कामको कुरा नगरे, तेरो कामको कुरा काम घरमा छोडेर आइज।
त्यो चाहिँ धरान, हाम्रो धरान
यहाँ पर्खिनु पर्ने केटाहरूलाई।
चतरा जाने सर्दो पुल, सर्दो खोलाको पुल यो चाहिँ हो, लामो छ। अब हामी यहाँनिर एकछिन झरेर केटाहरूसँग वेटिङमा बस्छौँ। केटाहरूलाई एकछिन पर्खिनु पर्ने भयो। यो पुल, यो हाम्रो पटनाली, यता चतरा। अब हाम्रो जङ्गलको बाटो सुरु भयो।
भोटेपुलको चाहिएन मलाई।
पटनाली खोलाको यो पुल दामी बनाएर रहेछ, बाटो पनि आमाम चिल्लो दामी बनाएको रहेछ बाटो।
कस्तो दामी रहेछ।
यो चाहिँ पटनाली हो, पटनालीको पुल।
होइन,
अब पटनाली कट्यौँ हामी।
चाहिँ यो कोसी पुल क्या, रामपुर काठमाडौँ।
यो इटरी, यो कोसी पुल, काठमाडौँ जाने बाटो। हामी जाने डेस्टिनेसन यही हो, यताबाट चाहिँ हाम्रो डेस्टिनेसन जान्छ।
गाडीको चक्का
अहिले हामी यो चतरामा छौँ, हाम्रो डेस्टिनेसन यता। सेकुवाको लागि हामीलाई एउटा ढुङ्गा चाहियो, अलिक फ्ल्याट परेको। हाम्रो गाइजहरू केटाहरू ल आउँ आउँ साथी हो।
भ्यानमा चाहिँ
केटाहरू यत्तिकै झरेर ढुङ्गा
ढुङ्गा किडन्याप गर्नु आएको क्या।
ढुङ्गा किडन्याप।
हो भयो भयो।
ल पाठक, उसको ढुङ्गा हो है, यहाँ थुपारिरहेको रहेछ। हामीले एउटा चाहिँ किडन्याप हान्यौँ। ल ल ल गाइस, मासु पोल्ने ढुङ्गा।
गियर भाँचेको त
ए अँ यहाँनिर होइन, बाइक हो। कच्ची बाटोको अपार सफलतापछि होइन छिङ्गु, पिच बाटोमा आइसकेको छौँ। अब हाम्रो आउन आँटो डेस्टिनेसन।
मासुले welcome गरिरहेछ।
आमाम मनै आनन्द हुने खालको रहेछ त बाटो त।
दुईटा गाडी अट्दैन।
दामी हरियाली मन पराउनेको लागि चाहिँ एकदम दामी प्लेस। बाटो पनि ठ्याक्कै एउटा गाडी अट्ने छ। अनि त्यहाँ हरियाली, गर्मी चाहिँ हल्का गर्मी हुन्छ, यसलाई अलिअलि सहनुपर्छ, तर ठाउँ एकदम राम्रो छ। के लगाएको यो बाटो चाहिँ एकदम सानो क्या।
घर बनायो भने त अनि
चतरातिरको हाम्रो ठाउँहरू चाहिँ यस्तै रहेछ, खुल्ला मैदान, ठाउँ चाहिँ हवाइलो, अलिअलि गर्मी छ। अनि अब हामी डेस्टिनेसनमा आइसकेको छौँ केटाहरूसँग र अब हामी एउटा ठाउँको खोजीमा छौँ, अलिक राम्रो चट्ट बस्ने खालको मासु पोली खाने ठाउँ खोजीमा हिँडिरहेछौँ। अलिकति मासतिर छ, मासतिरतिर ठाउँहरू छ होला, त्यतातिर बस्छौँ। यता सानोतिनो बस्ती पनि रहेछ।
Coming back.
Memories being back भने जस्तै के, यो चाहिँ हाम्रो पहिलाको त्यो परको बरपिपलमा चाहिँ हामी आउँथ्यौँ, त्यहाँको पनि एउटा मिठो सम्झना छ। यो चौरी रहेछ। हाम्रो चाहिँ दाउराको समस्या भएर केटाहरू त्यहाँनिर व्यवस्थाको लागि जाँदैछ। दाउरा पाउला नपाउला, उतैबाट व्यवस्था गरेको भए सजिलो हुन्थ्यो हामीलाई, अहिले छैन।
एउटा परिवारको घर बोक्यो भने त पुग्छ होला हौ।
यहाँको सिनहरू चाहिँ यस्तै छ, नजाराहरू। चतराको साइडमा हो यो कोसीको चाहिँ, यो चाहिँ सायद सानो साइड होला होइन, यस्तै रहेछ। हल्का गर्मी छ, गर्मी चाहिँ गर्मी गर्मी छ मौसम।
मोबाइलमा हान्नु भनेको कि
यो चिरागले चाहिँ अगाडि
यहाँबाट हान्नु न, यहाँ यतापट्टि
धरानबाट चाहिँ दाउरा चिर्नु आएको
एक साइडबाट हान्नु न, त्यो त दुई थ्याङ्ला बनाउने हो थोरै, अर्को आफ्नै उयो बनाउनु।
दाउराको व्यवस्था चाहिँ कडै हुँदैछ यहाँ केटाहरूको।
थोरै सानो दाउरा चिरिन्छ कि यस्तो त्यो मक्की भएको आँखा चाहिँ गाह्रो हुन्छ कि।
यहाँबाट आँखा, यसको आँखा हुँदैन कि?
अच्छा,
फेरि भिडियो त नगर्दा हुन्छ
भिडियोग्राफर त फेरि यहाँ आइहाल्छ नि त।
हाल्छ अनि।
म हातले फसाइदिन्छु यो त।
भाँच्नेपट्टि हानेको नि त। ब्राभो ब्राभो। तर हेर चिसो यार।
भयो यार मधु, ल
भित्र हाल न।
केटाहरूलाई दाउरा चिरेर सब रेडी भइसक्यो। ल हाम्रो दाउराको लागि पनि व्यवस्था भयो, सेक्वा पोल्ने।
जाठा।
ठिक छ, यहाँ दाइहरूले सहयोग गर्नुभयो हामीलाई दाउराको लागि, धेरै धेरै धन्यवाद दाइहरूलाई। दाउराको व्यवस्था भएर ल यहाँनिर यति भयो। हाम्रो दाइहरूले चिरफार, केटाहरूले चिरफार गरेर हामीलाई दाउरा यति मिल्यो, धेरै नै मिलाएछ भन्नुपर्छ यति दाउरा हामीलाई इनफ हुन्छ आजको लागि। यहाँको चाहिँ नजारा चाहिँ यस्तो रहेको छ है, मजाको कोसी, सानो कोसी। अनि हाम्रो चाहिँ मासतिर बस्ने भन्ने प्लान थियो, अनि त्यहाँनिर पनि खासै ठाउँ राम्रो भएन। यो चाहिँ हाम्रो पुरानो पहिला ठाउँ, पहिलाको ठाउँ, कतिजनालाई थाहा पनि छ होला यो ठाउँ एकदमै राम्रो छ, हवाइलो ठाउँ छ। अब केटाहरूको भनाइअनुसार हामी यहाँनिर व्यवस्था गर्छौँ। भर्खर हामीले स्पट भेट्दैछौँ यहाँनिर। अब हाम्रो कार्यक्रम यहाँबाट चाहिँ सुरु हुन्छ है त।
कतिवटा हाल्नुपर्ने हो सबै?
सबै हाल नि भाइ, चिसो पार्ने निन्जा टेक्निक होइन भाइ। डिङ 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 डुबाइदेऊ भाइ सबै।
दुईजना होला।
मासु नै छ अनि 6 केजी।
खाजाको कार्यक्रम ल ल खाऊ केटा हो, खाऊ खाऊ खाऊ।
राम्रो राम्रो खालको बाल्नु के भन्दा
फर्किसक्यो हौ।
ए बोका न मलाई जाठो
हाम्रो मासु पोल्ने ढुङ्गा पनि ह्याप्पी छ है।
किन उताबाट आउनु भनेदेखि उसको रिलेटिभ्सहरू भेट्नेहरू साथीहरू।
यसले हौ भाइ, माटोले होइन बालुवाले। ल न भाइ, पहिला थोरै थोरै पानी हाल त, अलिक हाल, अलिक
ए अलिक यता लाउनु न यार, तपाईँ त उता लाउनु न।
अलिक हाल।
झन् हातैले हानेको यो सफाइ हुन्छ क्या ढुङ्गा। ए भन्छन् भन्छन् केटाहरू। भयो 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 भयो।
ऊ अलिक उताबाट तान्नु त, पेल्नु त।
बेलुका होइन
त भयो नि होइन।
यो चाहिँ हाम्रो चाना चटपटेहरूको लागि पनि यस्तो व्यवस्था छ है। कुरकुरे सुकुरे ए व्यवस्था त केटाहरूले दह्रै हानेछ,
यहाँ चाहिँ यो पार्टी स्न्याक्स चाहिँ मैले कहिले खाएको छैन, थाइल्यान्डको हो क्या।
दामी होला चटपटेलाई होइन
ए यत्तिकै पनि यो पनिर हो, पनिर र आलु छ कि स्टिकमा उनेर बिबिक्यू गर्ने क्या यो चाहिँ।
सब मासु। ओके,
न त कराई छ नि, अर्को पनि चुल्हा बनाऊँ है, अर्को पनि चुल्हा बनाऊँ ल।
अरू चाहिँ सबै मासु होइन,
अर्को पनि चुला
कसलाई दुःख दिनुभयो?
चटपटे मास्टरहरू।
तर यहाँ भित्र चाहिँ कस्तो बनाइरहेको छ क्या।
यो हाम्रो चटपटेको लागि
एकछिन
केटाहरू निम्बु खान्छ धेरै आयो हौ भाइ, थाहा भएन।
केटाहरूले तातिँदै होला नि। यो चाहिँ हाम्रो स्पेसल तरिकाले आज ढुङ्गामा मासु पोली खाने कार्यक्रम। अलिक ढुङ्गा तातिन चाहिँ अलिक टाइम लाग्ने रहेछ। छैया पनि गरेको छैन त मासु। अनि
त्यही त होला।
यो लाउने हो है। ल है।
एउटा लिन। कस्तो बुढो मान्छे जस्तो खान्छ भने फेरि चपाएको देखेको। ल यहाँ एउटा खोर्सानीको प्लास्टिक पसेको।
ल यार हातैमा आयो यार।
हाम्रो स्पेसल चटपटे बनिरहेको छ यहाँनिर। अब हाम्रो पहिलो फर्स्ट खाजामा चाहिँ यो चटपटे रहेको छ।
नुन हाल्यो, नुन हाल्यो।
केटाहरूसँग अब चटपटे चट्ट मोलेर सँगै बसेर हान्ने हो चिसोसँग। ल स्पेसल चटपटे रेडी।
बल्ल
गरौँ गरौँ। यस सिङ्गो, yes you right.
You like you very much. Yes.
मैले त फ्यान्टा
ल ल ल ल ल हानु हानु केटा हो, खानु खानु।
I want Fanta.
खम खम केटा।
Do पनि make cocktail.
चटपटे party.
दामी भएछ नि त यार चटपटे त।
In the name of Jesus, Amen. Guys.
Hi channel, welcome to my guys. ल मेमोरीको लागि यति भए पनि हुन्छ हाम्रो लागि। केटाहरू खानामै व्यस्त छ सबैजना। हानु हानु हानु। र ढुङ्गा चाहिँ अझै तातिया छैन, तातिनु अलिक टाइम लाग्ने रहेछ ढुङ्गा। अनि यो अझै हामी ढुङ्गा तताएको पर्खाइमा छौँ। हाम्रो अहिले भर्खरै चटपटे कार्यक्रम सकियो, केटाहरू सरसफाइलाई फेरि जाँदैछन्। जस रमाइलो भइरहेछ होइन अहिलेसम्म। भर्खर चटपटे खाजासाजा खाइयो। अनि अब हाम्रो मासु पोलेर खाने कार्यक्रम छ अझै। अनि मान्छेहरू पनि आउँदो रहेछ घुम्नका लागि, हावा खानु। शीतल हावा आउने क्या त्यो बरपिपलको छेउमा चाहिँ माथि हवाइलो, अनि मान्छेहरू पनि आइराख्दो रहेछ। अनि यहाँनिर हामीलाई पनि छेउमा बसेर हावा खाँदै सेकुवा पोल्दै खानु जस मजा आइरहेछ केटाहरूसँग। अब चाहिँ ढुङ्गा मजाले तातेर सेकुवा हाम्रो साथीहरूले हानिरहेछौँ।
म पेट त मरद देखिरह होला नि त मेरो त।
पेट देखिनु परेन,
आगो देखाउनु पऱ्यो नि त।
खाएको देखाउनु परेन।
1 2 3 भन न हो, गर्दै फुलाउँछ।
फुटबल खेलेको फुटबलले पर पुग्ने।
तपाईँहरू मैले भनेको नि त अघि। तेरी हानिदिउँ साथी, कसरी मिलाउनु पर्छ अब, नत्र भने गर्ने अरे जग्गा नाप्यो अरे होइन, जग्गाको सबै हेऱ्यो अरे 27.5 मुख छ अरे।
आमा बेसी भाइले त खतरा बनाएछ। हानु हानु भेजहरूको लागि स्पेसल। ल हाम्रो केटाहरूले यस्तो उनीहरू ट्रिकहरू, फुटबल ट्रिकहरू देखाउँदैछ। आमा मासु पोल्न यहाँ आउँदैछ।
कता गयो सन्चो?
यो सेकेन्ड लट चाहिँ अब कुखुराको मासु रेडी हुँदैछ।
काम गर्ने दाईहरू नै रहेछ।
मधु सर, अब हाम्रो लास्ट लट हो, लास्ट लट।
लास्ट यहाँ छ।
सबै हालिदेऊ नि, यिनीहरू निकालिदेऊ न मधु है।
मासु यति धेरै छैन रहेछ यार, कति नै छैन
मासु टन्न उफ्रियो है,
यो सोलेले धेरै लिएछ नि त मासु,
रहेछ।
लास्टमा सोले नै आएन के।
त्यो निकाल्नु सबै पाएको, त्यो चाहिँ
त्यही आएन नि त लास्टमा।
अन्त ल लास्ट लट केटाहरूले हान्दैछ, हान्दैछौँ हामीले लास्ट लट।
पाकेको छैन।
यो पाक्यो।
भाग्य कति डर रहेछ भनेपछि।
ल है ल है केटा हो, सिक्स प्याक्स।
बाइजार हो।
साथीहरू हाम्रो फाइनली अबको आजको प्रोग्राम चाहिँ सकिन आँटेको छ। हामीले चाहिँ जे होस् रमाइलो गऱ्यौँ, खायौँ पियौँ है, यसो चौरीहरूमा खेल्यौँ, फुटबल सुटबल खेल्यौँ केटाहरूसँग। हाम्रो केटाहरू पछाडि पनि आउँदैछ घुमघाम गरेर, सब सल्लु भाइहरू छ केटाहरू। र आजको भ्लग चाहिँ यस्तै भयो साथीहरू, जे होस् मजा आयो, रमाइलो भयो। सायद आजको लागि चाहिँ हामी यति नै भिडियोहरू बनाउँछौँ, भ्लगहरू। फेरि हामी अर्को भिडियोमा फेरि भेट्छौँ है। त्यतिसम्मलाई हामी बिदा लिन्छौँ।